नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा चाहिँ म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। हाम्रो टेलिफोन नम्बर तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ, 021571319। यस नम्बरमा टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ भने हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/jyotishsubhasgautam, आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, हाम्रो पेज आउँछ जुन टेलिभिजनको पेज हो, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। र व्यक्तिगत रूपमा पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा म्यासेज गर्दा facebook.com/MakaluTelevisionHDlive type गर्नुहोला र हाम्रो टेलिभिजनको पेज मकालु टेलिभिजन HD live र ज्योतिष सुभाष गौतम, यो दुईटा कुनै पनि पेजमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। के गर्दा हामीले जीवनलाई सफल बनाउन सकिन्छ र हाम्रो सांस्कृतिक महत्त्वहरू के छन् यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा धेरैभन्दा धेरै दर्शकहरूका जिज्ञासा हामीलाई आइरहेका छन्। ती जिज्ञासाको समाधान हामी निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शनको बारेमा, पूर्वीय ज्योतिषशास्त्रको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ र वास्तुको बारेमा विशेष चर्चा गर्छौँ। वास्तु बस धातुबाट उत्पन्न भएको बस्नु अर्थमा बुझिन्छ भने यसबाट के गर्न सकिन्छ त भन्दाखेरि हामीले सकारात्मक ऊर्जा वृद्धि गर्ने, जुन तपाईमा जोस, जाँगर, इच्छा शक्ति हुन्छ यसलाई कसरी वृद्धि गर्न सकिन्छ, यसलाई कसरी बढाउन सकिन्छ यसको बारेमा चर्चा गर्ने र विशेष रूपमा समग्रमा तपाईको पुरै एज अ होल फ्यामिलीको चाहिँ सकारात्मक ऊर्जा वृद्धि गर्ने र वास्तुको नकारात्मक प्रभाव पनि आउँछ, जस्तै ज्येष्ठ सन्तानलाई अपाङ्गता ल्याउने, नेत्र विकार हुन सक्ने, विभिन्न ठुला ठुला घातक रोगहरू वृद्धि हुन सक्ने, कर्ममा क्षीणता आउने, यस्ता चिजहरू बढीभन्दा बढी मात्रामा आउने गर्छन्। त्यसले गर्दाखेरि वास्तुको अनुकूलता अझ मिलाउनु पर्यो। विशेष रूपमा अझ हामी जति विकसित हुन्छौँ त्यति वास्तुको अपरिहार्यता वृद्धि हुँदै जान्छ। हाम्रा पिता पुर्खालाई वास्तुको ज्ञान नभए पनि खासै प्रतिकूल असर हुँदैन थियो, किन भन्दाखेरि त्यतिखेर ऊर्जाको विशेष रूपमा कम प्रयोग हुन्थ्यो। अझ पुर्खाहरूको पालामा त ऊर्जाको प्रयोगै हुँदैन थियो भन्दा पनि हुन्छ, जुन इलेक्ट्रिक ऊर्जाको हामी चर्चा गर्दैछौँ। जब इलेक्ट्रिक ऊर्जा, विद्युतीय ऊर्जा वृद्धि हुँदै गयो, नेगेटिभ इनर्जीहरू वृद्धि हुन थाले। इलेक्ट्रोम्याग्नेटिक फिल्ड जुन चाहिँ तपाईँको जति बढी वृद्धि हुन्छ त्यति नै त्यसको नकारात्मक प्रभाव हाम्रो जीवनमा प्रभाव पर्छ। जस्तै हाम्रा पिता पुर्खाका पालामा टेलिफोन, मोबाइल कम्पनीहरू थिएनन्, अहिले ती कम्पनीहरू छन्। झन् अब प्रतिस्पर्धी संसार छ, यसका प्रतिस्पर्धाहरू झन् वृद्धि हुँदै जान्छन्। इन्टरनेटका पहुँचहरू थिएनन्, जुन वाइफाई भन्ने तत्त्व थियो त्यसको पहुँच थिएन। जति पनि रेहरू फ्याल्छ नि विद्युतीय ऊर्जाबाट, त्यसबाट नकारात्मक ऊर्जा अवश्य आउँछ। त्यसले हाम्रो मानव जीवनलाई नकारात्मक प्रभाव अवश्य पार्दछ। हो, त्यो नकारात्मक प्रभावलाई कसरी हामीसम्म आउन नदिने, हो त्यो नकारात्मक प्रभावकोबाट बच्नको लागि हामीले के गर्ने, हो त्यो नकारात्मक प्रभावलाई हामीले निवारणको लागि के गर्ने भनेर विशेष ध्यान दिनुपर्छ। अब सामान्यतया हामी वाइफाईको कुरा गरौँ, जुन हामी हरेक घरमा प्रयोग गर्छौँ। आजकल त हरेक घर हरेक कोठामा पनि राउटर राखेर प्रयोग गरिन्छ। त्यसबाट एउटा रे निस्किन्छ, विकिरण निस्किन्छ, जुन चाहिँ हाम्रो मोबाइलले क्याच गर्छ र हामी त्यसमा इन्टरनेट चलाउँछौँ। त्यो विकिरण तत्कालको लागि घातक नभए पनि दीर्घकालीनको रूपमा त्यो एकदम घातक हुने गर्दछ। टेलिफोन जुन हामी बोक्छौँ, मोबाइल बोक्छौँ, यसमा जुन कभरेज आउँछ, त्यो कभरेज आउँदाखेरि त्यसको फ्रिक्वेन्सीबाट आउने ऊर्जाहरू हुन्छ, रे हुन्छ, त्यसले पनि हाम्रो जीवनमा नकारात्मक प्रभाव परिरहेको हुन्छ। त्यसैले त जति पनि फ्रिक्वेन्सीहरू वृद्धि हुँदै जान्छन् त्यति सजीव प्राणी हाम्रो जीवनमा प्रत्यक्ष रूपमा असर नगरे पनि चरा चुरङ्गी, कीट पतङ्ग, यी साना साना जीवहरू हुन्छ नि, यिनीहरूलाई यसको प्रभाव बृहत्तर रूपमा परिरहेको छ। त्यसैले त हामी बच्चा हुँदा कति मात्रामा भँगेराहरू हाम्रा घरमा कति हिँड्थे, कति विभिन्न चराहरू आउँथे, ती चराहरू चाहिँ अब बिस्तारै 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 लोपोन्मुख हुँदै गइरहेका छन्। किन भन्दाखेरि त्यही ऊर्जाको प्रभावले हो। सहन गर्ने क्षमता उनीहरूमा कम थियो, त्यसले गर्दाखेरि उनीहरू लोप हुँदै गए। जब हामी सहन गर्न सक्ने क्षमता छ हामीमा ठिक छ, तर हाम्रो पनि इम्युनिटी सिस्टमहरू कमजोर हुँदै जाँदाखेरि त्यसको नकारात्मक प्रभाव अवश्य पर्नेछ र जीवनको जुन आयुलाई नि न्यूनीकरण गर्ने काम गर्छ त्यसले। त्यसले गर्दाखेरि यी चिजलाई रोक्न त सकिँदैन, त्यसको पावरलाई डिक्रिज गर्न सकिन्छ। जस्तै हामीले चर्चा गर्यौँ अघि वाइफाई प्रयोग गर्दाखेरि के गर्ने त, घरको कुन दिशामा राख्दा हुन्छ, त्यसबाट त रे फाल्छ, इनर्जी फाल्छ। अब तपाईँ एउटा कुरा के बुझ्नु भने जुन उत्तरबाट दक्षिणतिर म्याग्नेटिक इनर्जी जुन चुम्बकीय शक्तिको बहने गर्दछ नि, त्यो बहने गर्दाखेरि तपाईँले उत्तरतिर यदि कुनै राउटर राख्नु भएको छ भने त्यसले दक्षिणतिर धेरैभन्दा धेरै परसम्म त्यसले आफ्नो नेटवर्क दिने गर्छ, त्यसको रे फ्याल्ने गर्छ, किनकि त्यो चाहिँ म्याग्नेटिक इनर्जीसँग त्यसको रे चाहिँ बहने गर्दछ। त्यसले गर्दाखेरि उत्तरतिर भएको राउटरले दक्षिणतिर धेरैभन्दा धेरै मात्रामा त्यसले आफ्नो रे दिने गर्दछ र हाम्रो वाइफाई कनेक्सन हुँदै गर्छ। तर त्यही चिज दक्षिणतिर हामीले राखेको छौँ त्यो वाइफाई भने उत्तरतिर तपाईँलाई कमै मात्रामा इनर्जी दिन्छ, किनकि त्यो त म्याग्नेटिक इनर्जी जुन चुम्बकीय शक्ति हुन्छ त्यो चुम्बकीय शक्ति चाहिँ तपाईँको बढ्ने गर्छ। त्यसले गर्दाखेरि त्यसलाई दक्षिणपट्टि नै फ्लो गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म अब हामीलाई धेरै कभरेज चाहिन्छ भने त त्यो उत्तरतिर राख्न सक्छौँ, तर थोरै मात्रामा कभरेज चाहिने छ भने त्यसलाई चाहिँ पश्चिम र दक्षिणको कुनामा अथवा दक्षिणतिर राख्न सक्नुहुन्छ, जसले चाहिँ इनर्जीलाई सेभ गर्ने काम गर्छ, हामी मात्रामा हुन दिँदैन। भनेपछि वास्तु भनेको पूर्वमा यो हुने, पश्चिममा यो हुने, उत्तरमा यो हुने, दक्षिणमा यो हुने मात्रामा सीमित छैन। वास्तु भनेको जन्मदेखि मृत्यु पर्यन्त यसको प्रभाव हाम्रो जीवनमा कति मात्रामा छ, त्यो प्रभावलाई कसरी वृद्धिकरण गर्ने, त्यो प्रभावलाई कसरी न्यूनीकरण गर्ने, नकारात्मक प्रभाव छ भने त्यसलाई कसरी न्यूनीकरण गर्ने, यी चिजलाई चाहिँ मापन गर्दै अगाडि बढ्यो भने त्यसको सकारात्मक प्रभाव चाहिँ बढीभन्दा बढी हामीले प्राप्त गर्न सक्छौँ। टेलिफोन गर्न सक्छौँ र टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/JyotishSubhasGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, हाम्रो पेज आउँछ, यसमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। र हाम्रो टेलिभिजनको पेज facebook.com/MakaluTelevisionHD live type गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने ती कार्यक्रममा हामी समावेश गर्न असमर्थ रहनेछौँ। त्यसैले गर्दा हामीलाई पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासा भएको खण्डमा हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। अवश्य धेरैभन्दा धेरै दर्शकका जिज्ञासाहरू आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान दिनेछौँ छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/JyotishSubhasGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, हाम्रो टेलिभिजनको पेज आउँछ, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/MakaluTelevisionHD live, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृतिका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। पूर्वीय दर्शन हाम्रा पूर्वीय संस्कारको महत्त्वको बारेमा हामी चर्चा गर्छौँ। दर्शकवृन्द, ज्योतिष शास्त्रले के भन्छ त, के हो त ज्योतिष शास्त्र, यो कुरा हामीले बुझ्नु जरुरी छ। जति पनि आकाश मण्डलमा रहेका ग्रहहरू, नक्षत्रहरू, यी ग्रहहरू नक्षत्रको प्रभावले, ऊर्जाले, रे किरणले मानव जीवन अथवा सजीव प्राणीमा कस्तो प्रकारको असर गर्दछ। अब हामी सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु अथवा राहु केतु छायाग्रह, यी सातवटा ग्रहको विशेष रूपमा चर्चा र छायाग्रहको चर्चा मात्र गर्छौँ त नक्षत्रको प्रभाव प्रकृतिमा कस्तो परेको छ त, यी चिजको हामी चर्चा परिचर्चा गर्छौँ। सोलार सिस्टमबाट आउने जुन ऊर्जाहरू हुन्छ नि, रे हुन्छ नि, त्यो हाम्रो हरेकको जीवनमा परिरहेको हुन्छ। त्यो रेले हाम्रो जीवनमा कति मात्रामा सकारात्मक प्रभाव, कति मात्रामा नकारात्मक प्रभाव, र तपाईँ हामी जन्मिँदाखेरि ग्रहको अवस्था, पोजिसन कस्तो थियो त, त्यो विशेष ध्यान दिनुपर्छ। त्यो पोजिसन बुझेर त्यो पोजिसनको आधारमा हामीले कर्म गर्न सक्यौँ भने सफलता हामीले अवश्य प्राप्त गर्छौँ। पूर्वीय दर्शन, पूर्वीय ज्योतिषशास्त्रको बारेमा हामी विशेष रूपमा चर्चा गर्छौँ। धेरैभन्दा धेरै दर्शकहरूका जिज्ञासाहरू आइरहेका छन्, हामी ती जिज्ञासाको समाधान दिने, निवारण दिने प्रयत्न अवश्य गर्नेछौँ। हामीलाई म्यासेज पठाउनु भएको छ हरिजीले। हरिजीले आफ्नो जन्ममिति हरि शर्मा लेख्नुभएको छ। हरिजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2042 साल वैशाख 22 गते लेख्नुभएको छ। 22 गते वैशाख 2042 साल। समय लेख्नुहुन्छ हरिजी दिउँसो 2:30, दुईको 2:30। जन्मस्थान लेख्नुभएको छ उहाँले रङ्गेली भनेर लेख्नुभएको छ। हरिजी तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समयअनुसार तपाईँको राशि हुन्छ तुला, नक्षत्र स्वाति, नामको अक्षर हुन्छ रोबाट हुन्छ। कुण्डलीतर्फ हेरौँ हरिजी, 2042 साल वैशाख 22 गते जन्मिँदाखेरि तपाईँको कुण्डलीमा लग्नेश चाहिँ सूर्य ग्रह छ। सूर्य ग्रह तपाईँको उच्च भए तापनि, अब उच्च भएर तपाईँको भाग्यस्थानमा बसे पनि भाग्यलाई वृद्धि गर्ने, पछि गएर उच्च पद प्रतिष्ठा प्राप्त गर्ने भए तापनि राहु र केतुको प्रभाव अलिकति खराब छ। सबभन्दा सुरुमा तपाईँले सूर्यग्रहण दोष शान्ति गर्ने, सूर्यग्रहण दोष शान्तिको लागि 108वटा कोइला खोलामा बगाउने, ओम राम राहवे नमः यो मन्त्र पढ्दै, जसले गर्दाखेरि सूर्यको प्रभावलाई तपाईँले न्यूनीकरण गर्न खोज्नुहुन्छ भने यो कार्य गर्नुभयो भने राम्रो हुन्छ। र अर्को हुन्छ तपाईँले गर्नुपर्ने कार्य हुन्छ सोमबारको दिन दुईवटा तामाको नाग शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा तपाईँको जीवनमा सुख, शान्ति, उन्नति, प्रगति, कर्म, भाग्य वृद्धिलाई सहजता ल्याउँछ। यो दुईवटा अवश्य गर्नुहोला, जसले गर्दा राम्रो हुन्छ है त। अब पञ्चम स्थानको मालिक बृहस्पति केही निचो छ, विद्यास्थानको मालिक बृहस्पति भएकोले शिक्षा क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने योग देखिन्छ, यो राम्रो पक्ष रहेको छ है। अब कुण्डलीमा तपाईँले नेतृत्व गर्न सक्ने क्षमता राम्रो रहेको छ, आफैले चाहिँ उन्नति प्रगति गर्ने नेतृत्वदायी भूमिका निभाउने कारक ग्रह चाहिँ एकदम राम्रो छ, उच्च पद प्रतिष्ठा प्राप्त गर्ने योग तपाईँले राम्रो छ। र अहिलेको समय हेरौँ, अब अहिलेको समयमा कस्तो ग्रह चलिरहेको छ। अहिलेको समयमा हेर्दाखेरि तपाईँलाई 2077 साल भदौ 17 गतेसम्म चाहिँ शनिको खराब दशा चलेको थियो, जुन नकारात्मक प्रभावले कर्ममा हानि, गरेको काममा असफलता, आर्थिक क्षति गराउँथ्यो। त्यो समाप्त भएर अहिले बुध प्रारम्भ भइसकेपछि राम्रो हो। बुधले 2088 साल पुस 18 गतेसम्म राम्रो कार्य गर्छ, उन्नति प्रगति भाग्यवृद्धि दिने कारक ग्रह छ तपाईँलाई, यो राम्रो पक्ष रहेको छ। र योगिन दशामा तपाईँलाई हेरौँ 2078 साल वैशाख 21 गतेसम्म तपाईँको मङ्गला ग्रह थियो, अब पिङ्गला ग्रह प्रारम्भ भइसकेको छ। भनेपछि पिङ्गला कहिलेसम्म बस्छ भन्दा 2080 साल वैशाख 22 गतेसम्म बस्छ। अब 80 साल लागेपछि अथवा 79 साल फागुनदेखि, अर्को वर्षको फागुनदेखि पिङ्गला पनि अलिकति नेगेटिभ हुन्छ। अहिले त खासै नेगेटिभ छैन। पिङ्गला नेगेटिभ भएपछि पिङ्गलाको जाँच शान्ति गर्नु होला वैशाख लागेपछि, जसले गर्दा राम्रो हुन्छ है त। केही सकारात्मक ग्रह प्रवेश गरिसकेको छ, उन्नति प्रगतिको योगहरू अगाडि बढ्ने समय आइसकेको छ। अब तपाईँले कुनै पनि कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भने, प्रयत्न गर्नुहुन्छ भने राम्रो उन्नति प्रगति गर्ने योग चाहिँ अवश्य रहेको छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। हरिजी हुनुहुन्थ्यो, उहाँले हामीलाई म्यासेज गर्नुभयो। दर्शकद्वारा पनि हामीलाई म्यासेज गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। दिपेन्द्रजीले हामीलाई म्यासेज पठाउनु भएको छ। धेरैभन्दा धेरै जिज्ञासाहरू हामीलाई आइरहेका छन्, ती जिज्ञासाको समाधान दिन्छौँ। कमल कुमार अग्रवाल सिंघानिया लेख्नुहुन्छ, जय श्री श्याम, जय श्री श्याम, जय श्री श्याम लेख्नु भएको छ उहाँले। श्याम बाबाको भक्त लेख्नुहुन्छ उहाँ चाहिँ। अब अर्को जिज्ञासातर्फ जाउँ। अर्को जिज्ञासा दिपेन्द्र घिमिरेजीले हामीलाई म्यासेज पठाउनु भएको छ, गुरु मेरो कुण्डलीमा राजयोग छ, योग उच्च शिक्षाको योग अनि ग्रह बताइदिनु न भन्नुभएको छ। 2058 साल माघ 25 गते लेख्नु भएको छ उहाँले। 2058 साल माघ 25 गते लेख्नु भएको छ। हामी घनश्यामजीको जिज्ञासाको समाधान दिनेछौँ। 25 गते 10 महिना 2058 साल, समय लेख्नुहुन्छ 6:41। 6:41 लेख्नु भएको छ उहाँले। एम लेख्नुहुन्छ कि पिएम लेख्नुहुन्छ? 6:41 पिएम लेख्नु भएको छ। घनश्यामजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयलाई हामीले कुण्डली निर्माण गर्दा तपाईँको राशि हुन जान्छ वृश्चिक, नक्षत्र हुन्छ ज्येष्ठा, नामको अक्षर हुन्छ युबाट हुन्छ है त। कुण्डलीतर्फ हेरौँ। कुण्डलीमा के छ भने घनश्यामजी, लग्नको मालिक सूर्य ग्रह छ। सूर्य ग्रह तपाईँको प्रभावशाली छ, राम्रो उन्नति प्रगति छ। राज्य कारक ग्रहमा चाहिँ तपाईँको कुण्डलीमा बृहस्पतिको र चन्द्रमाको दृष्टि छ है। त्यस्तो पूर्ण राजयोग भन्दा पनि राहु र केतुको एउटा खराब योग हो यो, सर्पदोष हो यो। यो सर्पदोष शान्ति गरेर अगाडि बढ्नु होला, अलिकति राम्रो उन्नति प्रगति राम्रो हुन्छ। मङ्गलको माङ्गलिक दोष पनि छ, यो पनि खराब छ। हो, सूर्य बुधको बुधादित्य राजयोग हो, तर बुध ग्रह सूर्य ग्रहको अवस्था अनुकूलता राम्रो छैन, षष्ठम स्थानमा खराब भएर बसेको छ, जसले सकारात्मक प्रभाव दिन सक्ने अवस्थामा छैन, जसले गर्दा तपाईँको पूर्ण राजयोग चाहिँ भन्न मिल्दैन अवस्था छ। तर त्योभन्दा कडा कडा दुईवटा खराब योग छन्, जुन माङ्गलिक योग एकदम खराब छ, विवाहमा अलिकति ध्यान दिनुपर्ने, सुख स्थान र कर्मस्थानमा राहु र केतु जुन खराब भएर बसेको छ, जसले कर्ममा हानि गर्ने काम गर्छ, अनि मात्र तपाईँले सफलता राम्रो प्राप्त गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। घनश्यामजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक बन्धु, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19। म्यासेज गर्न सक्नुहुन्छ facebook.com/JyotishSubhashGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा। दर्शकवृन्द, पुनः समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मक्काल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसका बारेमा हामी चर्चा गर्छौँ र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19। विशेष रूपमा आज हामी यहाँहरूका जिज्ञासाको समाधान र वास्तु, रत्न, धर्म, संस्कारको बारेमा चर्चा गरिरहेका छौँ। जिज्ञासा पठाउँदा यहाँले हामीलाई स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। जन्ममिति, जन्म समय, जन्मस्थान, यो पूर्ण जिज्ञासा लेखी हामीलाई पठाउनुहोला र म्यासेज गर्दा हामीलाई तपाईँले यो पूर्ण जिज्ञासा अवश्य पठाउनु पर्ने हुन्छ। अब हामी चर्चा गर्दैछौँ वास्तु अनुकूल बनाउन अष्टदिशा मात्र पर्याप्त हुँदैन भन्ने कुरा हामीले चर्चा गरिसकेका छौँ। अब यो अष्टदिशा पश्चात हामीले ऊर्जाका दोष, ऊर्जाको प्रभाव र सबभन्दा ठुलो हामी वास्तु हेर्न जाँदाखेरि पूर्व दिशा कुन हो भन्ने विशेष बुझ्न आवश्यक छ। डिग्रीको वास्तुमा विशेष भ्यालु हुन्छ। हामी चर्चा गर्छौँ ग्रहमा अथवा ज्योतिषशास्त्रमा डिग्रीको विशेष भ्यालु हुन्छ। म भन्दाखेरि तपाईँको बृहस्पति कमजोर छ, 9 डिग्रीको, 7 डिग्रीको, 5 डिग्रीको, 1 डिग्रीको छ भन्छु नि, त्यो भनेको त्यसको शक्ति कति छ हो क्या, त्योसँग पावर कति छ हो त्यो डिग्री। त्यसरी नै तपाईँले पूर्व दिशा कम्पास लिएर तपाईँले दिशा मापन गर्न खोज्नुहुन्छ। दिशा मापन गर्न खोज्ने बित्तिकै तपाईँको कति डिग्री झुकेको छ भन्ने बुझ्न विशेष जरुरी छ। जस्तै हामी सामान्य नाङ्गो आँखाले हेर्दाखेरि पूर्व दिशा भनेर जुन पूर्व दिशाले देखाउँछौँ, एकुरेटमा कम्पासले देखाउँदा त्यो पूर्व दिशा ठ्याक्कै पूर्व दिशा मात्रै हुँदैन। पूर्व दिशा निश्चित एरियामा हुन्छ। त्यो निश्चित दिशाले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने डिग्रीको प्रभावले गर्दा 20 डिग्री, 19 डिग्री, 18 डिग्री, 17 डिग्री, त्यो डिग्रीको मापनले गर्दा के हुन्छ भने तपाईँको दक्षिण पूर्वको एङ्गल बदलिरहेको हुन्छ। त्यो एङ्गल बदलिँदाखेरि के हुन्छ, तपाईँको सकारात्मक प्रभाव आउँदैन, सकारात्मक ऊर्जा आउँदैन। जुन तपाईँले सकारात्मक प्राप्त गर्नको लागि जुन वास्तुको अनुकूलता मिलाउँदै खोज्नुहुन्छ, त्यो मिलाउँदा खोज्दा खोज्दै पनि त्यसमा सफलता हुन सक्दैन। त्यसैले गर्दै वास्तुमा डिग्रीको पनि भ्यालु छ। नाप्दाखेरि त्यो कम्पासले तपाईँको पूर्व, पश्चिम, उत्तर, दक्षिणको जुन मापन गरिन्छ, त्यो मापन गर्दा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्र त्यसको सकारात्मक प्रभाव प्राप्त हुन्छ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा स्पष्ट र पूर्ण जिज्ञासा हामीलाई यहाँहरूले यदि पठाउनुहुन्छ भने हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिनेछौँ। तर अस्पष्ट र अपूर्ण जिज्ञासा, जुन जिज्ञासा चाहिँ जन्ममिति छ, समय छैन, समयको पछाडि एमपिएम छैन, यस्ता जिज्ञासा छन् भने हामी यहाँका जिज्ञासाको समाधान निवारण दिन असमर्थ रहनेछौँ। त्यसैले गर्दाखेरि पूर्ण जिज्ञासा हामीलाई पठाउनुहोला। पूर्ण जिज्ञासाको हामी समाधान निवारण उपाय अवश्य दिनेछौँ। र विशेष रूपमा ज्योतिषशास्त्र, वास्तुशास्त्र, हाम्रो धर्म, संस्कार, संस्कृतिका बारेमा विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, हामी ग्रहको प्रभाव, रत्नको प्रभाव, रत्न चिकित्साद्वारा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ, के हो त रत्न चिकित्सा, यसको बारेमा विशेष चर्चा गर्छौँ। रत्न चिकित्साको बारेमा हामीले विशेष रूपमा चर्चा गर्दाखेरि नवग्रहको 9वटा रत्न हुन्छन्। यी ग्रहको रत्न हामीले धारण गर्नुपर्छ। सूर्यको लागि हामी रुबी धारण गर्छौँ। त्यो रुबीको प्रभावकारिता कति छ, त्यसको घनत्व कति छ, त्यसको ऊर्जा लिएर दिन सक्ने क्षमता, एब्जर्ब गरेर तपाईँलाई दिन सक्ने क्षमता कति छ, क्लियरिटी कस्तो छ, कुन लेभलको हो भन्ने कुरा बुझेर धारण गर्नुभयो भने त्यसको सकारात्मक प्रभाव हामी प्राप्त गर्छौँ। यस सम्बन्धी विस्तृतमा हामी तपाईँलाई कार्यक्रममा चर्चा परिचर्चा गरिरहेको हुन्छौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा विशेष रूपमा हामी चर्चा गरिरहेको हुन्छौँ। किन भन्दाखेरि हाम्रो जीवनमा सकारात्मक प्रभाव, सकारात्मक ऊर्जा वृद्धि होस् भन्नको लागि। दर्शकवृन्द, ज्योतिष तर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।